अहिले चाहिँ हामी ठ्याक्कै यो पहाडी लोकमार्गमा छौँ, वाटरफलतिर जाँदैछौँ।
उकालो।
कति मजाको खेतबारी नि यो, कति मजाको नि बसेको गाउँ यो। मार्चेबुङमा आएको छु। आहा, कस्तो मजाको ल साथीहरू, यो चाहिँ रतो खोला। अहिले चाहिँ हामी खोलामा झर्दैछौँ साथी। अब साथीहरू हामी यो खोला तरेर ओपारी देखिँदै गरेको खोल्सीतिर हामी जानेछौँ साथीहरू। यो अँधेरी खोल्सा हो यो। यहाँ दुईवटा खोल्सा आयो भाइ, बाटो लेफ्ट कि राइट?
कुरिएर।
अचार खानु त माल हुने भइगयो नि।
होइन, यो यिनीहरू बाहिर निक्लिनु थाल्यो, पानी पर्छ। भेटेको जति टिप्दै बोक्नु होला नि, होइन भाउजू?
बोकौँ। यहाँ त गहिरो रहेछ।
यताबाट जाने, यहाँबाट छ दाजु, यताबाट।
कताबाट छ अरे भाइ बाटो? यताबाट घुमेर जाँदैछौँ है त साथीहरू।
यहाँबाट। ओइ झर्लास तल पुग्लास है।
थाम त,
आराम कुरो त जाँदैन।
यसको नाम हो मरङ्गे। सकिन्छ?
बाटो लिएर दाजु।
ए फेरि अँधेरी जाने झर्नाको बाटो चाहिँ यस्तो छ यो खोल्साको। ल है साथीहरू, यस्तो अप्ठ्यारो छ। झर्ना जाँदाखेरि खोल्सामा भेटेको गङ्गटा जति भेट्छ टिप्दै जाँदैछौँ। ल है साथीहरू, अहिले चाहिँ अँधेरी झर्ना आइपुग्यो। ल
माथि ठुटा छ नि, हेर्नु चाहिँ पानी आउँछ त्यो ठुटाबाट पो डाइरेक्ट हानिन्छ त पानी।
हेलो साथीहरू, लासो फ्याफुला नमस्ते सबै दर्शकहरूलाई, स्वागत छ यहाँहरूलाई टेक तामाङ युट्युब च्यानलमा। साथीहरू आज चाहिँ हामी बेल्लाङ्गीबाट माथि चुलाचुली माङ्सेबुङ इलामतिर जाँदैछौँ साथीहरू, अँधेरी झर्नातिर। आज चाहिँ हाम्रो यात्रा बेल्लाङ्गीदेखि हुनेछ। यो हो Beldangi refugee camp, sector I1। यहाँ चाहिँ अहिले खाली ठाउँमा पुरा कोदो रोपेको छ। थर्ड कन्ट्री सेटल हुनुभन्दा अगाडि यो ठाउँमा पुरा घरै घर थियो। यो खाली ठाउँ चाहिँ सबै घरै घर भएको है साथीहरू। साथीहरू अहिले म चाहिँ शिविर क्याम्पको टपमा छु। यो चाहिँ टप लाइन हो। यहाँनिर सेक्टर एफको स्कुल थियो। यो बाटोदेखि मुनि चाहिँ पुरा घरै घर थियो, अहिले सबै खाली छ। अनि साथीहरू यता पर चाहिँ सेक्टर एच हो, अनि यता सेक्टर एफ हो। अक्सफोर्म चाहिँ यता पर छ है साथीहरू। त्यता चाहिँ सेक्टर ई पर्थ्यो, पुरानो सेक्टर हो यो चाहिँ साथीहरू। ल साथीहरू अब हाम्रो यात्रा चाहिँ यही बाटो भएर जाँदैछौँ है साथीहरू, अँधेरी झर्ना। यात्रामा देखिएको खोलाको भ्युज अनि सुन्दर गाउँ बस्तीको भ्युजहरू त हामी तपाईँहरूलाई देखाउने नै छौँ साथीहरू। एकदम डाँडा काँडाको एकदम हरियाली भ्युजहरू त यहाँहरूलाई हामी देखाउने नै छौँ साथीहरू। अनि बाटोघाटोहरू के कस्तो छ त्यो सबै यहाँहरूलाई हामी देखाउने नै छौँ साथीहरू। आज चाहिँ हामी अँधेरी झर्ना जाँदाखेरि साथीहरू, अहिले जाँदाखेरि चाहिँ हामी खोल्सै खोल्सा जाँदैछौँ साथीहरू। अनि अप्ठ्यारो सजिलो के कस्तो छ त्यो खोल्साको बाटो साथीहरू, तपाईँहरूले त्यो भिडियोमै देखिहाल्नुहुनेछ साथीहरू। त्यो बाटो त सजिलै छ, अलिअलि उकालो ओह्रालो त अब सामान्य कुरा नै हो होइन, पहाडको बाटो त्यस्तै हो साथीहरू। आज हामी दुईजना छौँ, बुद्धि भाइ र म। अनि साथीहरू तपाईँहरूलाई यो हाम्रो भिडियो के कस्तो लाग्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि तपाईँहरूले यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, कमेन्ट गर्नुहोस्। यो हाम्रो नयाँ च्यानल पनि हो साथीहरू, यसो सपोर्ट गरिदिनु होला भनेर भन्न चाहन्छु। साथीहरू, तपाईँहरू यो भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। ल साथीहरू, यता आयो यो साथीहरू शङ्खरे खोल्सा यो पछाडिको। अहिले चाहिँ हामी दुईजना बुद्धि भाइ र म माथि माङ्सेबुङतिर जाँदैछौँ है साथीहरू।
त्यहाँदेखि त हाँकिँदैन त।
यो रतुवा खोला, यो चाहिँ रतुवा खोलाको ड्याम है साथीहरू। यता बुद्धि भाइ अगाडि।
अन्धराजा।
अहिले चाहिँ हामी ठ्याक्कै यो पहाडी लोकमार्गमा छौँ। यो बाटो भनेको चाहिँ लारुम्बा, चिसोपानी पञ्चमी, रवि, आरुबोटे दशमी, उता मौवा जाने बाटो हो साथीहरू। यो अहिले चाहिँ भर्खरै पिच भएको छ यो बाटो। ल है साथीहरू, हामी चाहिँ अहिले वाटरफलतिर जाँदैछौँ।
ओह्रालोमा चाहिँ मजा आउने भयो।
ल यहाँ अगाडि चाहिँ गेट बनिँदै रहेछ साथीहरू।
बालुङ। अन्धराजा वाटरफल।
ए हामी चाहिँ साइकलमा छौँ है साथीहरू। बुद्धि भाइ अगाडि जाँदैछ। यहाँ टर्निङ आयो।
धेरै ओह्रालो एक्लै थाम्दैन त।
यो चाहिँ पहाड जाने रोड हो। अब यहाँ अगाडि पुल आउँछ। ल साथीहरू, अहिले चाहिँ यो पक्की पुल आइपुग्यो। यो तलतिर बग्दै गरेको रतुवा खोला। ल मेरो साथी चाहिँ अगाडि छ। अब हामी साइकल राखेर हिँडेर जानेछौँ साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी पक्की पुलदेखि उता वारी आइपुग्यो। ल साथीहरू, अहिले चाहिँ हामी जाँदैछौँ अन्धराजापट्टि, अँधेरी झर्ना। अलि धेर भएन र भाइ। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ माथि मार्चेबुङ आइयो। कति मजाको खेतबारी नि हो। धान खेती हुने ठाउँ।
अनि
पानीको धारा आयो, पानी हो।
किन बगेर बगेर अनुहार त फस्रो न फस्रो भएको रहेछ नि।
कति मजाको नि बसेको गाउँ यो ठाउँ चाहिँ, जस रमाइलो लाग्यो मलाई।
यो गाउँ परसम्म दामी बसेको छ नि दाजु। पल्लो रहेछ।
ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै मार्चेबुङमा आएको छौँ। र साथीहरू, हामी दुईजना चाहिँ आज माथि अँधेरी वाटरफलमा जाँदैछौँ कि साथीहरू। तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू, यसो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको साथ सपोर्ट र हौसलाको खाँचो छ है साथीहरू। हामी यस्तै यस्तै अरू अरू नयाँ नयाँ भिडियोहरू पनि ल्याउन सकौँ, अझ हौसला मिलोस्। साथीहरू के गाउँ अरे यो? हाकपारे कि मार्चेबुङ हो? मार्चेबुङ भने जस्तो लाग्छ, मार्चेबुङ है साथीहरू यो चाहिँ। के भिर अरे भाइ त्यो माथिको? हाकपारे ए हो, हाकपारे भिर अरे त्यो। हजुर।
यो लालपाती जस्तो के हो? लालपाती फुल।
आहा, कस्तो मजाको। त्यसै नेपाललाई स्वर्ग जस्तो ठाउँ भन्दैनन्। र अहिले चाहिँ हामी यता माथि आइसक्यौँ है। भाइ यो ठाउँको नाम के पो? हाकपारे भिरको टर्निङ हो। ल साथीहरू हामी जाँदैछौँ साथीहरू। अब यहाँ माथि गएर चाहिँ हामी उता खोला पारी जानेछौँ है।
यत्रो फाँटीले गएको र त्यहाँ गएर
ल साथीहरू यो चाहिँ रतो खोला। अहिले चाहिँ हामी पहाड जाने रोडमा छौँ। ल साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै सिङफेरे आइयो। फर्स्ट गाउँ होइन यो। यहाँ रहेछ अम्लिसो बगान। हेलो साथीहरू, ल अहिले चाहिँ हामी पहाड जाने रोड छोडेर चाहिँ साथीहरू अहिले हामी यता अँधेरी झरनापट्टि जाँदैछौँ है साथीहरू, अँधेरी खोल्सापट्टि। अहिले चाहिँ हामी खोलामा झर्दैछौँ साथीहरू। साथी अगाडि छ, म यता पछाडि जाँदैछु। अब यो खोला तरेर साथीहरू हामी पारी खोल्सी छ, ऊ पारी देखिँदै गरेको त्यो खोल्सीबाट साथीहरू हामी उँभो जानेछौँ है त साथीहरू। ल है साथीहरू, अहिले चाहिँ गाडीको रोड छोडेर चाहिँ साथीहरू अहिले हामी तल खोला झरियो हो। अब साथीहरू हामी यो खोला तरेर ऊ पारी देखिँदै गरेको खोल्सीतिर हामी जानेछौँ साथीहरू। अँधेरी खोल्सादेखि हामी उँभो जानेछौँ है साथीहरू। अँधेरी खोल्सै खोल्सा हामी उँभो जानेछौँ। माछा त ट्याप्पै छ भन्दै थियो।
रहेछ। के भाग्ने वाग्ने मात्रै देख्ने।
यो साथीहरू रतो खोला। हामी चाहिँ यो पारीको सानो बाटोबाट चाहिँ यता तल झरेर साथीहरू खोला तरेर यता वारी आएको छौँ अहिले। यता अँधेरी खोल्सापट्टि साथीहरू यो भिडियो हेर्दै गर्नु होला है त। यो हो साथी सिङफेरे गाउँ, यसलाई चाहिँ साथीहरू सिङफेरे भन्छ। साथीहरू अब हामी यो सिङफेरे गाउँबाट चाहिँ साथीहरू हामी झर्नातिर जाँदैछौँ है साथीहरू। यो अँधेरी खोल्सा हो, यो खोला चाहिँ पछाडि छोडी यता हामी दुई भाइ जाँदैछौँ। आज चाहिँ भाइकै अगुवाईमा हो आज हामी यता आएको चाहिँ। यताबाट चाहिँ मलाई थाहा थिएन कि साथीहरू, भाइ चाहिँ पहिल्यै आएको रहेछ। अनि
यता पानी धारा नि हो दाजु, यता आउँदा यहाँदेखि त दाउरा कति बोक्यो।
भाइकै अगुवाईमा चाहिँ आज यता अँधेरी खोल्सातिर हामी जाँदैछौँ है साथीहरू। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू कमेन्ट गर्नु होला।
पहिला अहिले म देखाउँछु नि दाजुलाई। लगतै भएको त हेरिन्छ नि मजाले।
यहाँ दुईवटा खोल्सा आयो भाइ, बाटो लेफ्ट कि राइट?
लेफ्ट।
ए यता चाहिँ हो। के रहेछ भाइ? माछा?
यहाँदेखि अँध्यारो भयो। सिक्लोबाट टेकेर खाइछ र। यहाँ पुरिएछ, सकिन्थेन, पुरिएर राम्रो भएछ बाटो। बाटो त ठिकठिकै छ जस्तो छ दाजु।
उम्।
के भयो? गजराङ। यहाँ सर्टकट, यहाँ पहिला त यो खन्द्रामा त पुरा मान्छे दुख्थ्यो नि त।
ए के भेट्यो हो है? ओहो, अचार खानु त माल हुने भइगयो नि।
ल त।
जोडी भइगयो।
होइन, यो यिनीहरू बाहिर निक्लिनु थाल्यो, पानी पर्छ। आजकल पोलिथिन छ भने पोलिथिनमा हाल्नु न, बसिरहन्छ। अस्ति आउँदैछ यतै, यतै आउनु खोज्दैछ दाजु। पस्यो होला भित्र आउँछ। उयो पुरो धुलो उड्यो। यो दुईवटा कालो ज्यामा हान्नु खोज्दैछ त। भेटेको भए टिप्दै बोक्नु होला नि होइन दाजु?
बोकौँ।
केही नछोड्ने खालको सर्नु पर्यो नि। पहिरो आएको यो।
पहिरो आएको होला नि। यहाँ हाँगा लडेर लडेर यो छेकिएछ बाटो, यो पहिरो आएछ।
बिरालोको लागि नआउनु हो। मरेको एक्टिङ गर त हौ, फेरि कुद्दै थियो। ल खासै मिठो चाहिँ हुँदैन र पनि अब भ्लगको लागि चाहिँ हामीहरू जानेछौँ भन्दै लगाइरहेको छु दाजु।
ल है साथीहरू, हामी अहिले चाहिँ खोल्सै खोल्सा जाँदैछौँ।
घाँस टन्नै छ यता त। झिँगे माछा पनि निक्लिन्छ, गल्लीको झिँगे रे। किन भयो त? माछा रहेछ नि
माछा होइन,
त। को गऱ्यो त? होइन यहाँ पड्किने चाहिँ कता भयो? यहाँ धमिलो पारेर।
यो त माछा पो होला नि, गङ्गटा पो
अँ टोक्यो त्यसलाई, टोक्यो नि त्यहाँ खोला।
टोक्यो।
पारीमा त अर्कोले ताल बाँधेर ल त्यसो जा।
माछा नि आयो कि
म तल ठाउँ त त्यो पक्रिरहनु। माछा पनि यतै उसो।
भेट्यो मालमिटर। ए ल झरो झरो,
हौ खोला चाहिँ चिप्ल्याउने चाहिँ जान्छ है।
चिप्ल्यो भने त गयो यो तल। ल है साथीहरू, अधेरी झर्ना गएको ठाउँ चाहिँ यस्तो छ।
तर सजिलै छ, यही मात्रै हो अप्ठ्यारो भनेको यहाँ अलिकति।
ल
ल साथी हो, अँधेरी झर्ना को को आएको छ यसो याद गरौँ है।
अधेरी झर्ना जाँदैछौँ साथीहरू, तपाईँहरू पनि आउनुभयो भने यो खोल्सै खोल्सा आउँदा चाहिँ हुने रहेछ।
यसो
हुन चाहिँ
खोल्सा खोल्दा राम्रो बाटो रहेछ, पहिलाको जस्तो डबल कार रहेन रहेछ।
लड्छ हौ
यहाँ चाहिँ खोल कुर्न नराम्रो मन नपराउँदो रहेछ, चर्नु निक्लेको होला
यिनीहरू, बाढी आउन आँट्यो होला कि अनि बाहिर निस्केको।
त्यही जस्तो लाग्यो। ए हामी छिटो छिटो जानुपर्छ है।
आहा,
यहाँ चाहिँ ब्लक रहेछ,
यहाँ त गहिरो रहेछ।
यताबाट जाने, यहाँबाट छ त, यताबाट, यहाँबाट छ, यता अलिकति आउनु न।
कताबाट छ अरे भाइ बाटो? यताबाट। ल साथीहरू, यो बाटो चाहिँ जानु नसकिने रहेछ, त्यहाँ पुरा गहिरो छ यो चेपबाट चाहिँ। अब साथीहरू हामी यहाँबाट घुमेर जाँदैछौँ है त साथीहरू।
यता घुमेर साउन लागेको छ नि त, कराउनु थाल्यो त नि यो त।
ए साउने किरा,
आज 31 मात्रै हो त, भोलि 32 पर्सिदेखि मात्रै कराउनु पर्ने। यसमा साउन्ड पनि अब्जर्भ गरिराखौँ है दाजु।
ए
कहाँ बसेर कराउने त्यो दाजु?
मैले छोडिदिइहालेँ।
बाटो चाहिँ बर्खाको बाटो चिप्लो चिप्लो छ।
यस्तो ओह्रालै झरौँ है दाजु।
ल।
ट्याक्कै भन्ज्याङलाई। विचार गरेर है दाजु।
अप्ठ्यारो पो रहेछ। त्यहीँबाट सकिन्छ होला झर्नु नि।
यहीँबाट हो झर्नु।
एकछिन ल भाइ।
अब मेरो पालो झरे दाजु।
ल।
ओइ झर्लास तल पिट्लास है। चप्पलै नअर्दो रहेछ नि त। त्यसले थाम्दैन।
थाम्छ।
मकैको देखिएछ त हौ। कारण कुरो त जाँदैन। सजिलोसँगले झर्नु। जाउँ होला हौ दाजु।
ल।
अब अर्को नयाँ नौलो माछा खाने भन्ने साथ त कहाँबाट हुन्छ हेर त दाजु।
ए मरङ्गे त सबै किराले पात खाएर सब छेन्द्रै छेन्द्र बनाएछ। न त दालमा कम त दामी हुँदैन नि यो। साह्रो मिठो पो हुन्छ त दालमा।
होइन। छ दाजु माथि चिउला मरङ्गेको छैन नि।
के चाहिँ? ए मरङ्गेको? अह, सबै सकेछ। ल साथीहरू, हामी चाहिँ अधेरी झर्न जाँदैछौँ, खोल्सै खोल्सा।
यति त्यो चिउला मात्रै हुन नि दामी हुन्छ नि।
तपाईँहरूले को कोले चिन्नुहुन्छ साथीहरू यसलाई? ल गेस गर्नुहोस् त साथीहरू। यसको नाम जान्नु भएन भने साथीहरू मै भनिदिन्छु। यसको नाम हो मरङ्गे। यसको यो मुन्टा चाहिँ दालमा पकाइ खानु चाहिँ साह्रै दामी हुन्छ, एकदम मिठो हुन्छ। सकिन्छ?
बाटो लिएर दाजु
ए
यहाँ त निकै अप्ठ्यारो छ है। निकै सेकिएर आउनुपर्छ दाजु।
ए ल है साथीहरू, अधेरी झर्ना जाने बाटो चाहिँ यस्तै छ।
आउनु दाजु, भिड छ कि हामीलाई।
ल है साथीहरू, अधेरी जाने झर्नाको बाटो चाहिँ यस्तो छ यो खोल्साको।
खोल्साको चाहिँ यस्तै छ गतिविधि।
ए
होइन, खुट्टा त उता लानै पर्ने रहेछ नि।
ल है साथीहरू, यस्तो अप्ठ्यारो छ,
मुढा पनि कति लामो छ त तलैसम्म।
लामो रहेछ।
ल।
दुइटा थिइस्, दुइटा रहेछ। त।
ल साथीहरू, यो चाहिँ अधेरी झर्ना जाँदाखेरि खोल्सामा भेटेको गङ्गटा, यो जति भेट्छ टिप्दै जाँदैछौँ।
अब त निकै हाइट हाइट हुँदै आइयो, आइपुग्नु लाग्यो। बाटो त अलिक खतरा खतरा भयो कि के हौ?
यो त खोलिएछ नि त पानीले नि।
ए दाजुलाई नै हल्लाइरहेको।
हुन्छ।
यता पनि डिस्टर्ब छ कि क्या हो? डिस्टर्ब नहुनु पर्ने यता त।
कोही कोही ठाउँ त साह्रै अप्ठ्यारो पो छ त हौ बाटो पनि। यतापट्टि अर्को खोल्सा नि आयो। अब यो खोल्सालाई छोडेर हामी यो लेफ्ट साइडको खोल्सै जाँदैछौँ है साथीहरू।
बाटो त बनाएछ, यहाँनिर के कसो छ? आउँछ त आउँछ सक्छ।
सक्छ? ए
अलिकति खाला हाल्नु पर्ने रहेछ कि,
अँ
कोही बात नहीं। यसको यहाँ झुन्डिने ठाउँ रहेछ कि, यहाँसम्म आएको त्यो चाहिँ मलाई दिनु कि।
के भेट्यो हो?
होइन, यहाँ दुईवटा गङ्गटा चाहिँ कता गयो? एकदम भाइ एउटा मात्रै भेटेन।
ल हात भिज्यो नि।
सुकिरहन्छ अरे तिनीहरू। दुईवटा चाहिँ म पो केयरलेस गरेर मैले चाहिँ।
ए
ढुङ्गामा काट्दै केलेले झरेको मात्रै झर्ना।
ल है साथीहरू, अहिले चाहिँ अधेरी झरना आइपुग्यो।
काउलो पो रहेछ।
ल, बाटो अप्ठ्यारो छ साथीहरू, अब यहीँबाट चढेर उँभो जानुपर्छ। झर्ना चाहिँ यहाँ मासतिर छ है साथीहरू। यो बग्दै गरेको चाहिँ त्यही झर्नाको पानी हो। ल साथीहरू, अहिले चाहिँ अब अँधेरी झर्नामा आयो। झिँगे भेट्यौ?
एउटा पक्रेँ त, भित्रै भेट्यो। यो त्यो मात्रै मर्ने गर्छ। यहीँ दुईवटा पक्रेँ मैले।
माछा। ल साथीहरू, वाटर फल्सको मुनि चाहिँ यो सानो एउटा ताल छ। ऊ माथि चाहिँ बस्ने चौतारा पनि छ। यता डस्टबिनहरू, यहाँ बस्ने ठाउँहरू पनि बनाइदिएको रहेछ, आइरनको बेन्चहरू। ल साथीहरू, अँधेरी झर्ना आउनुहुन्छ भने चाहिँ साथीहरू तपाईँहरू पनि आउनुहोस्। मेरो साथी चाहिँ यहाँ गङ्गटा खोजेर झन्डै 1 केजी जति बनाइसक्यो।
पानी कम भए पनि ठ्याक्क रहेछ नि।
अहिले पानी कम छ।
त्यो माथि ठुटा छ नि, भनेपछि पानी आउँछ। त्यो ठुटाबाट पो डाइरेक्ट हानिन्छ त पानी ठुटाको टुप्पोबाट।
हो र, तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने साथीहरू आउनुहोस् अँधेरी झर्नामा। भोलिपर्सि पानी ठुलो भएपछि चाहिँ एकदम दामी हुन्छ साथीहरू।
पौडी खेल्ने द्वार।
यहाँनिर एकचोटि चाहिँ भिजिट गर्नुपर्ने नै ठाउँ हो यो अँधेरी झर्ना। साथीहरू तपाईँहरू आउनु भएको छैन भने पनि एकचोटि अवश्य आउनुहोस्, घुमेर जानुहोस्। रमाइलो छ यो ठाउँ, सुन्दर वातावरण। ल साथीहरू, आज चाहिँ हामी अँधेरी झर्ना आएको थियौँ साथीहरू, बेलडाङ्गीबाट भाइको अगुवाईमा।
ल
भाइले देखेको रहेछ हो। अनि आज चाहिँ हामी खोल्सै खोल्सा आयौँ। खोल्सै खोल्सा आउँदा चाहिँ कोही ठाउँ चाहिँ अप्ठ्यारो छ होइन। यहाँ भित्ताको बाटो पनि छ, यो भित्ताको बाटो आउन सक्नुहुन्छ, आउन चाहनुहुनेहरू चाहिँ साथीहरू। ल अँधेरी झर्ना आइयो साथीहरू, झर्ना चाहिँ यही हो, यहाँहरूले देखिहाल्नु भयो होइन। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू, यसो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अरू अरू भिडियो पनि हामी लिएर आउने नै छौँ साथीहरू। आजको भिडियो चाहिँ यति नै है साथीहरू। ल सबैलाई बाई बाई।
ल ल बाई बाई,
झर्ना चाहिँ त्यही पछाडिको झर्ना हो। पानी बढेपछि चाहिँ साथीहरू यो ठुलो हुन्छ यो झर्ना। टेक तामाङ युट्युब च्यानललाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु साथीहरू। ल सबैलाई बाई बाई।
आजलाई बाई बाई। ल बाई, फेरि भेटौँ ल।